दिदी लगायतका आदरणीय नेताहरू, निर्मलाजी, धेरै आदरणीय नेताहरू, मान्यज्यूहरू हुनुहुन्छ। जया दिदीलाई देखिराखेको छु। भर्खरै सम्मानित व्यक्तिले यति राम्रो कुरा गरेर गइसकिसकेपछि अब यो धेरै लामो भाषणमा हामीलाई रहर पनि लाग्दैन होला। म आज साँच्चै भन्दै गर्दा जुन दिनदेखि मैले यो निम्तो पाएँ, यो फ्लायर पाएँ, आजको यो कार्यक्रम बिर्सिन्छ कि बिर्सिन्छ कि भनेर ग्रुपको साथीहरूलाई सेयर गरेर मलाई सम्झाइदिनुहोस् है, यो कार्यक्रममा जानुपर्छ भन्ने एकदम हृदयदेखि लागिराखेको थियो। धेरै ठाउँमा मैले देखिराखेको थिएँ यो कार्यक्रमहरू सेयर भइराखेको र एकदमै रिल्याक्सली आजको यो सम्मानित हुने व्यक्तित्वहरूको कुरा सुन्ने, यो कार्यक्रममा उहाँहरूले त्यति बेला गर्नुभएको योगदानहरूको बारेमा अलिकति भए पनि अनुभव गर्ने भन्ने सोचेर म बिस्तारै एकदम स्लोली दर्शक भएर आएको। यहाँहरूले मलाई बोल्ने मौका दिनुभएको छ। अखिल नेपाल महिला सङ्घ र यो प्रतिष्ठानप्रति, साधना स्मृति प्रतिष्ठानप्रति नेपाल महिला सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। म धेरै लामो बोल्दिनँ। पूर्व वक्ताले धेरै कुरा गरिसक्नु भएको छ। काम गर्दै गर्दाखेरि एकदमै अब चाहिँ थाकिने बेला भयो, अब चाहिँ सक्दैनौँ होला, जति गर्दा पनि हुँदैन होला, असन्तुष्टिहरू भइराख्ने हामीलाई पनि। तर दुईजना अग्रजहरूले बोलिसकिसकेपछि अहिले पनि टिकट दियो भने पनि जित्छु, टिकट दिँदैनन् र पो त भन्नुभयो कि। यति मिठो कुरा गर्दै गर्दाखेरि अब मलाई बोलाइदिनु भएको छ, पेम्बाजीप्रति आभार छु, आभार छु, आभार व्यक्त गर्न चाहन्छु। यो संजोग यस्तो राम्रो कार्यक्रम आयोजना गर्नुभयो बिन्दा दिदीसँग, हाम्रो आदरणीय नेताहरूसँग, हामी नेपाल महिला सङ्घ, अखिल नेपाल महिला सङ्घ, अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी लगायतका सङ्गठनहरू हामी एकबद्ध भएर धेरै कार्यक्रमहरू साझा मुद्दामा हामी एकबद्ध भएर लागिराखेका छौँ र लाग्नु नै पर्छ, लाग्दै पनि गर्छौँ। त्यो क्रममा आज यो संजोग होला सायद, अलिकति पनि भिजन भयो भनेदेखि जे कुरालाई पनि हामीले सम्मानित बनाउन सक्छौँ र महिला मुभमेन्टमा लागेका हाम्रा कुराहरू छोपिन दिन हुँदैन भन्ने कुराहरू सायद यस्तै कार्यक्रमहरूले अगाडि ल्याउँछ र नेता पनि बन्नुपर्छ, नेतृत्वमा पनि आउनुपर्छ, आज नगरे कहिले, हामीले नगरे कसले भन्ने कुराहरू एउटा त्यो शक्ति पनि प्रेरणा पनि दिन्छ भन्ने कुराहरू मलाई लागेको छ। र बिन्दा दिदी, म आउँदै गर्दाखेरि बिन्दा दिदीको थोरै स्लाइड देख्ने मौका पाएँ, यो किताब सर मैले हेर्ने मौका पाएँ। मैले अघि पनि म यो किताबबाट हामीलाई नेपाल महिला सङ्घलाई एकदमै ठुलो प्रेरणा मिलेको छ भन्ने कुरा पनि यहाँ भन्न चाहन्छु। किनभने नेपाल महिला सङ्घ अघि उहाँको स्लाइडमा 2004 सालमा नेपाल महिला सङ्घ स्थापना हुँदै गर्दा हामीले भर्खरै अस्ति 4 गतेको दिन संस्थापक अध्यक्षसँगै काम गर्नुहुने संस्थापक सदस्यहरू, केही सदस्यहरू जीवित हुनुहुन्छ अहिले पनि। नेपाल महिला सङ्घ भन्ने बित्तिकै धेरै कुरा गर्न सक्नुहुन्न, तर आँसु बगाइराख्नुहुन्छ। महिला सङ्घको भूमिमा गएर टेक्न पाउँदा, त्यहाँ गएर सम्मानित हुन पाउँदाखेरि खुसी लागेको छ, मलाई माया पाएको छु, मेरो आयु बढेको छ भन्ने उहाँहरूले हामीलाई भन्ने गर्नुहुन्छ। हामीले सम्मान गऱ्यौँ। यो संजोग पनि होला बिन्दा दिदी, तुरुन्तै अखिल नेपाल महिला सङ्घले आदरणीय व्यक्तित्वहरूलाई सम्मान गरेको छ। र अब हामीले 100 वर्ष अगाडिका इतिहासहरू पढ्यौँ, अब पछिका आदरणीय नेताहरूलाई सम्झने एउटा यो प्लेटफर्म पनि हो भन्ने मलाई लागेको छ। नेपाल महिला सङ्घले स्वर्गीय संस्थापक अध्यक्षको 100औँ स्मृति दिवस मनाउँदै गर्दा हामीले एउटा डकुमेन्ट्री बनाउँदैछौँ, नेपालमा महिला मुभमेन्टका आयामहरू शीर्षक अन्तर्गत। सायद यो किताबलाई पनि समेटेर त्यहाँ राख्न पाउँदाखेरि मलाई गर्व लाग्छ। यो शक्ति यहाँबाट मिलेको छ र त्यही भएर मैले अघि नै भनिसकेँ, म सुन्न मात्रै आएको थिएँ आज यहाँ। मलाई लाग्यो, मैले धेरै ठाउँमा पनि भन्ने गरेको छु, मेरो अनुभवहरू पनि छ। हामी धेरै पुरुष नेताहरूबाट नेपाली काङ्ग्रेसका धेरै मञ्चहरूमा सुन्ने गर्छौँ। पहिला त म काङ्ग्रेस नै थिएँ, अनि त्यसपछि म एमाले भएँ, त्यसपछि म अरू पार्टीहरूमा लागेँ भनेर। मेरो इतिहास कथा फेरि सबैको आफ्नै आफ्नै हुन्छ हजुर, आफ्नै कथा हुन्छ। कसैका कथाहरू लेखिन्छन्, कसैका कथाहरू सम्मानित हुन्छन्, कसैका कथाहरू सम्मान हुन पाउँदैनन्, गर्भमै बिलाएर जान्छन्। मेरो कथा भन्नुपर्दाखेरि म जनकपुरमा जन्मेको, सिरामा मेरो राजनीतिक कर्मभूमि। जया दिदीहरूले एक दिन नारी दिवसको दिन धेरै टाढा लगेर कार्यक्रम आयोजना गर्नुभयो जया घिमिरेले। दौडेर गयौँ हामी त्यहाँ, अनि उहाँहरू त कस्तो ठुलो ठुलो स्वरले भाषण गर्नुभयो। अब मलाई त्यो माइक पक्रेर भाषण गर्न मन लाग्यो। त्यसपछि घरमा आएर अलिक ठुलो स्वरले बोलेको, अहिले दिदीहरूले भनेपछि अलिक उत्साह थपिएको। कति चर्केर बोलेको तिमी, किन त्यसरी कराएर बोलेको, आइसो गइसो बोल्नु परेन, त्यहाँ त तपाईँहरू भनेको सुनिसकेपछि त मलाई त एकदम धेरै फ्री भएको फिल भएको थियो।
अनि जया दिदीको नाम लिएको, अब आजदेखि जया दिदीसँग तिमी बोल्नु हुँदैन भनेर मलाई घरमा त्यति बेला भनिएको थियो। सातमा पढ्थेँ। जया दिदीसँग बोल्न हुँदैन भनेपछि त भोलिपल्ट फेरि मलाई स्कुलमा जया दिदी चाहियो। मेरो स्कुलको शिक्षिका उहाँ आदरणीय गुरुआमा। बिस्तारै बुझ्दै गएँ। मलाई दिदीले एकचोटि भनेको कुरा याद छ, तिमी कसरी काङ्ग्रेस भयो भन्नुभयो। मेरा पनि आफ्नै अनुभवहरू छन् दिदी, छुट्यो होला दिदीहरूको सङ्गत त्यसपछि। अनि काङ्ग्रेसभित्रको विद्रोही काङ्ग्रेस भन्न रुचाउँछु आफूलाई। अन्याय सहन सकिँदैन, महिलाका मुद्दाहरू, महिलाका अधिकारका कुराहरू, समानताका कुराहरूमा कहिल्यै पनि हामी डगमगिँदैनौँ। हजुरहरूको प्रेरणाले हामीलाई त्यो शक्ति दिएको छ। बोल्ने मौका दिनुभएको छ, धेरै धेरै धन्यवाद। यहाँ।